के छ कमी?
सेकेन्ड हो, ब्याटन सेकेन्ड हो, सेकेन्ड हो।
सेकेन्ड हो? वा, उर्ला बुढा मान्छे आयो त नि।
नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। आज म हाम्रो दाइ हुनुहुन्छ हेमन्त लावती। उहाँ चाहिँ अहिले उमेरमा 56 वर्ष पुग्नुभयो, तर उहाँ चाहिँ अब अहिलेसम्म एथलेटिक्स खेल्नुहुन्छ। उहाँ चाहिँ एउटा धावक हुनुहुन्छ। उहाँ चाहिँ धावकमा चाहिँ कसरी चाहिँ इन्ट्रेस्ट पर्यो, उसरी के गर्दै हुनुहुन्छ अहिले, उहाँ अहिले उहाँको दिनचर्या कसरी बित्दैछ, म उहाँसँग कुरा गर्न आज आएको छु। उहाँसँग कुरा गर्छु, उनीहरूसँग प्रत्यक्ष तपाईँहरूलाई देखाउन चाहन्छु। यो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। तपाईँले सेवाहरू।
सेवारो सेवारो।
आज उहाँ हेमन्त लावती हुनुहुन्छ। उहाँ उमेरमा धेरै पाएको हुनुहुन्छ। उहाँ 56 वर्ष एबभ हुनुहुन्छ उहाँ। तर उहाँको अहिले पनि जोस जागर यति छ। अब यो तपाईँहरू जबसम्म ग्राउन्डमा हेर्नुहुन्छ तब थाहा हुने कुरा हो। अब उहाँ अहिले जो रनिङ एथलेटिक्स होइन कि रनिङ एथलेटिक्समा यति उहाँ निपुण हुनुहुन्छ।
एथलेटिक्समा भन्छ।
अब अहिले यो उमेरसम्म अब मभन्दा धेरै कैयौँ गुणा उहाँ पाएको हुनुहुन्छ र पनि उहाँले यति धावक रनर हुनुहुन्छ, एथलेटिक्समा यति साह्रो उहाँको इन्ट्रेस्ट छ, उहाँको अहिले दम छ, साहस छ। त उहाँको दम साहस र एउटा लगनलाई म उहाँको अब छेउदेखि म हेर्न चाहन्छु, म तपाईँलाई पनि देखाउन चाहन्छु। अनि अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 55 र अब 56मा लाग्छु भनौँ।
अब यो तपाईँ जो अहिले एथलेटिक्समा कुद्नुहुन्छ तपाईँ, यो अहिलेसम्म तपाईँ यो उमेरसम्म अहिले कुद्नु हुँदैछ, त्यो यो चाहिँ तपाईँको अब एक चाहिँ प्रभाव कसरी पर्यो त?
हजुर हजुर। प्रभाव त अब भन्नै पर्दाखेरि म पहिले पहिले सुरुमा चाहिँ अब बिहान बेलुका मर्निङ वाक मात्रै गरेको हो होइन।
हजुर।
पछाडि हुँदै हुँदै गर्दाखेरि अब 5-6 वर्ष जस्तो भयो म निरन्तरता लागेको। एक त स्वास्थ्यको कारणले म यहाँसम्म पुगेको खास।
अनि अहिलेसम्म तपाईँ नेपालको रनिङ योभन्दा अलावा तपाईँ बाहिर पनि कुद्दै हुँदैछ, छुटाउनु भएको छैन। यो रनिङमा चाहिँ तपाईँले अब कस्तो कस्तो महसुस गर्दै हुँदैछ त?
अब महसुस अब कहिले अब गाह्रो त भइ नै हाल्छ है।
गाह्रो हुन्छ।
गाह्रो भए तापनि त्यो गाह्रोभित्र यो रमाइलोहरू पनि लुकेको हुन्छ होइन।
हजुर।
थकान त हुन्छ नै होइन, थाकिन्छ, दौडिँदाखेरि नथाक्ने त कुरो भएन। तर पनि त्यो भित्र रमाइलोहरू हुन्छ। जस्तो अब हामी अल्ट्रा रेस अब माथि अब भोजपुरतिर कता कता हामी गइरहेको छौँ, लङ डिस्टेन्समा अझै गाह्रो हुन्छ।
अच्छा अच्छा, ओके। तपाईँ अल्ट्रा रेसमा तपाईँ चाहिँ कति 41 किलोमिटर कति?
50सम्म।
ए 50 किलोमिटर, 50 किलोमिटर अल्ट्रा रेस छ जो अब हाम्रो भोजपुरमा के पो के मुन्धुम trial race, यो 50 किलोमिटरको अल्ट्रा रेसमा तपाईँ कतिपल्ट भाग लिनुभयो?
हजुर, 50सम्म। हजुर हजुर। मुन्धुम ट्रेल रेस हो, trail race, trail race. मैले त्यो लगातार म 3 वर्ष लिएकोमा 40, 45 र 50 किलोमिटर हो, जम्मा 3वटा क्याटेगोरी हो।
ए अच्छा, 45 अनि 50 किलोमिटरमा तपाईँ त्यो भाग लिनुभयो, त्यो सक्सेस गर्नुभयो।
र हजुर त्यति। हजुर हजुर हजुर, सक्सेस पुरा गऱ्यो भनौँ न दावा।
त्यसमा चाहिँ तपाईँले कतिको समस्या पर्यो, कतिको मुस्किल भयो होला तपाईँलाई?
समस्या अघि यहाँलाई अघि पनि भने, समस्या गाह्रो त पक्कै हुन्छ। तपाईँ अब यसो कल्पना गर्नु 50 किलोमिटर 45 40मा त गाह्रो त हुन्छ नै। फेरि त्यही माथि अल्ट्रामा डाँडा काँडा खोला नाला भिर पहरा सबै पर्छ। अब यहाँसम्मको यता तलको दौड म्याराथनमा के भन्छ, माथिको अल्ट्रा चाहिँ सबै कुद्नु पर्छ सबै जस्तो अप्ठ्यारो बाटोहरू हुन्छन्। तर त्यससँगै त्यहाँ रमाइलो पनि, त्यहाँ रमणीय ठाउँहरू पनि त्यहीँभित्र हुन्छन्। हजुर, लुकेको हुन्छ।
लुकेको हुन्छ जो कि अब रमाइलो पनि लुकेको हुन्छ, त्यसमा कठिनाइ पनि लुकेको हुन्छ, रमाइलो रमणीय सबै अब दुःख व्यथा सबै त्यसमा लुकेको हुन्छ।
हजुर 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 हजुर, कठिनाइ पक्कै कठिनाइ चाहिँ हुन्छ। हजुर हजुर हो।
सिक्किममा जानुभयो
हजुर, सिक्किम 10 किलोमिटरमा त्यहाँ गयो।
10 किलोमिटर
हजुर, सिक्किम सारथी रन भन्ने थियो, त्यहाँ भाग लिएँ। त्यस पछाडि यो मिरिकमा गएँ।
मिरिकमा।
त्यस पछाडि दार्जिलिङ 21 किलोमिटरमा, 21 किलोमिटरमा त्यहाँ गएँ। त्यसपछि हिजो अस्ति भर्खरै म खरसाङमा गएँ 10 किलोमिटरमा।
अच्छा, खरसाङमा निकैपल्ट जानुभएछ।
हजुर हजुर।
त्यसमा कोही तपाईँ अब स्थान पनि लिनुभयो तपाईँले?
स्थानमा म अहिले भन्नुपर्दा खासै त्यस्तो राम्रो धावक पनि म होइन हुनु चाहिँ है। म पार्टिसिपेन्ट मात्रै गर्ने हो खास है। 5औँ छैटौँसम्म स्थानमा त्यहाँ टप 10भित्र चाहिँ म गरेको छु।
5-6 टप 10 भनेको त बहुत बहुत ठुलो एचिभमेन्ट हो नि। अब यत्रो त्यहाँ त अब दार्जिलिङ भन्ने बित्तिकै अब त्यहाँ त अब प्राय सबै स्थानकोहरू आएको थियो होला होइन?
सबै स्थानको आउनुहुन्छ, सबै खेलाडी, हजुर, खेलाडीहरू आउनुहुन्छ।
त्यस्तो ठाउँमा टप 10मा आउनु भनेको त बहुत ठुलो एचिभमेन्ट हो तपाईँको।
उहाँ चाहिँ अब हाम्रो मङ्गलबारीको हुनुहुन्छ। उहाँ चाहिँ एकचोटिमा हाम्रो पाँच थरकै हुनुहुन्छ, उहाँ पाँच थरको लावती हुनुहुन्छ। उहाँको अब उहाँले अब धेरै रनहरूले पुरा गर्नुभएको छ। अब अल्ट्रा रेस भनेको विश्वविख्यात मिरा राईले सञ्चालनमा ल्याउनु भएको अल्ट्रा रेस त्यो भोजपुरमा छ। उहाँ 50 किलोमिटर उहाँले भाग लिनुभयो। उहाँले धेरै ठाउँमा यसरी भाग लिनुभएको छ। उहाँ नेपालदेखि बाहिर अब उहाँले अहिले भन्नुभयो तपाईँले अब यस्तो जोस चाहिँ कहिलेसम्म हुन्छ होला तपाईँको?
यो मैले के चाहिँ अठोट लिएको छु भने जबसम्म मेरो यो अब खुट्टाहरूमा समस्या नआइन्जेलसम्म मलाई स्वास्थ्यले साथ दिन्जेलसम्म चाहिँ निरन्तरता दिन्छु जस्तो लागिरहेको छ मलाई चाहिँ।
अहिलेसम्म तपाईँको रेकर्डमा त धेरै बुढोहरू पनि अब त्यो अहिले वर्ल्डमा पनि वर्ल्ड रेस अब धेरै चिजहरू बाहिर आइराखेको छ। अब तपाईँ अब अहिले चाहिँ कति वर्षको एजसम्मको बुढोहरूले चाहिँ अब रन पार गर्नु गरेको छ त्यो थाहा छ तपाईँलाई?
थाहा छ, मलाई थाहा छ, मैले रेकर्डहरू प्रायः राखेको छु। अनि किनभने म त्यही सम्बन्धी भएको हुनाले अहिले अब 98 वर्षको पनि कुदिराख्नु भएको छ।
98 वर्ष,
हिजो अस्ति 82 वर्षकोले 5 किलोमिटर 1 घन्टा 59 मिनटमा वर्षको उमेरले 5 किलोमिटर त्यसरी दौडेको थियो।
82 वर्षको।
हुन यसरी छन्। त्यसले गर्दा हामी अब अहिले म 56 यहाँले भन्नुभयो, 56 82 वर्षको 98 वर्षको कुदिराख्नु भएको छ। म हामी त नाति हो नाति हो नि होइन।
नाति नाति हो।
त्यसले गर्दाखेरि यो भनेको निरन्तरता दियो भने जो कोहीले पनि सक्ने कुरा हो।
सक्ने इच्छा हुनु पर्यो, इच्छा चाहिँ हुनु पर्यो।
निरन्तरता र इच्छा चाहियो, इच्छा शक्ति चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
अनि अहिलेसम्म तपाईँ चाहिँ अब कुद्नुभयो, तपाईँले नेपालमा प्रायः कहाँ कहाँ कुद्नुभयो तपाईँ?
नेपालमा त्यही भोजपुर 3 पटक भाग लिएँ मैले, धरान हजुर, अनि भोजपुर, इलाम यति सूर्योदय नगरपालिका माथि कन्याम फिकलमा त्यहाँ गरेँ।
मुन्धुम अल्ट्रा रेसमा भोजपुर, इलाम,
यो धरान भयो, तरहरा भयो, यिनीहरू अस्ति भर्खर भएको थियो, वैशाख 4 27 गते भएको थियो होला यिनीहरूतिर 10 किलो त्यो 5 किलोमिटर थियो।
यिनीहरू भयो। अनि अनि यसको अरू अरू कुद्नु उर्लाबारी दमकतिर कुद्नुभयो?
उर्लाबारी दमक यहाँ लोकलमा त म आफै एक्सर्साइज म गरिरहेको छु। एकपटक म यहाँदेखि बिर्तामोड गएको थिएँ 43 किलोमिटर।
43 किलोमिटर।
हजुर, 43 छ यहाँदेखि बिर्तामोड।
ए
म ट्राईको लागि यसरी अभ्यास चाहिँ म गरिरहेको छु एक्लै।
यहाँदेखि 43 किलोमिटर बिर्तामोडसम्म पुग्नुभयो?
पुगेँ अस्ति हजुर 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 फागुन होइन, एनब्याकमा बढी हुन्छ, 43 इन्टु 2 गर्नुपर्ने हुन्छ होइन।
यहाँ मङ्गलबारीदेखि बिर्तामोडसम्म, अनि एन्ड ब्याक हो कि?
पुगेर म ब्याग चाहिँ गाडीबाट आएको थिएँ।
उहाँको यस्तो जोस हुनुहुन्छ, उहाँको यस्तो जोस छ। अब यो उमेरमा पनि अहिले उहाँ चाहिँ यहाँदेखि मङ्गलबारीदेखि 43 किलोमिटर चाहिँ बिर्तामोडसम्म कुदेर पुग्नुभयो। उहाँ चाहिँ फेरि फर्किँदाखेरि चाहिँ उहाँ चाहिँ गाडीमा फर्किनु भयो। उहाँ चाहिँ कस्तो होला अब तपाईँहरू विचार गर्नुहोस्। अनि अब यसो चाहिँ अब यस्तो त्यो तपाईँले बिर्सिनु नसक्ने क्षणहरू अब कहाँ कहाँ चाहिँ तपाईँले गर्नुभयो त, के के चिज गर्नुभयो?
बिर्सिन नसक्ने क्षण चाहिँ कहाँ कहाँ हो भने यहाँले म भन्छु।
अब यो
जुन यो इन्टरनेसनल ट्रेल रेस यो 21 km धरानले गराएको थियो, त्यहाँ चाहिँ अविस्मरणीय एउटा क्षण छ। कुद्दा कुद्दै कुद्दा कुद्दै अलिक मेरो अगाडि नै स्पिड बढी भयो होला सायद। फर्किने बेलामा यो माथि चिन्डे डाँडा भन्ने ठाउँ उकालोमा मेरो स्टामिना सकियो। अब स्टामिना सक्यो, स्टामिना सकेपछि मैले त्यो तल त्यो एप्पलहरू पानीहरू बाँडेँ, पानी त देखेँ, एप्पल बाँडेको मैले भेटाइनँ, बाँडेर अर्को साइडमा मैले त भेटाइनँ, याद गरिनँ या देखिनँ के। अनि अरूले खाँदै हिँडेको थिएँ, अब मैले त भेटाइनँ केही पनि। 21 भनेपछि त्यहाँ त्यस्तो उकालो, त्यो चिन्डे डाँडा उकालो, मैले त त्यो त्यत्रो उकालो छ भनेर कल्पना पनि गरिनँ। अनि यसरी मैले चाहिँ वाटर ब्याग त अब प्रायः बोक्नुपर्ने हुन्छ तपाईँको यो अल्ट्रामा त अब उकालो ओह्रालो अघि भनिहालेँ यहाँलाई, बोक्नुपर्ने बोकिएन। अब नबोकेपछि त अब सकिन्छ नि 21 किलोमिटर भनेर गएँ। चिन्डे डाँडा उकालोमा तपाईँको स्टामिना सकेपछि अब यो सबै थुरुरु कामै स्टामिना सक्यो, अब भोक लाग्यो, अब खुट्टै नचल्ने स्थिति आयो। अनि नचलेपछि तपाईँको अब ए अब हाफ दिएँ, अब अहिलेसम्म गिभअप नगरेको मान्छे अब गिभअप गर्ने हाफ्ने भनेर आउँदै थिएँ। आउँदाखेरि एउटा स्याउ चाहिँ टोकेर फ्यालेको रहेछ। अब मान्छेलाई आपत परेपछि त त्यो भन्छ नि कुनै के जति के भयो भने भगवान् पुऱ्याउँछ भने जस्तो, यसो हेरेको अलिकति टोकेर फ्यालेको रहेछ। हातमा पानी थियो, उठाएर पखालेँ, पखाएर खाएँ। खाएपछि मलाई अलिकति इनर्जी दियो। अनि त्यो अलिअलि दुःख गर्दै त्यो चिन्डे डाँडा क्रस गरेँ, क्रस गरेर त तेर्सो र अरालो थियो।
त्यहाँदेखि मलाई अलि हिम्मत आयो र त्यो त्यसरी हाँपिसकेको पनि त्यो एउटा स्याउ भेटेकोले गर्दाखेरि म सेकेन्ड पोजिसन आएँ भनौँ न।
Second position.
हजुर, यदि त्यो स्याउ त मैले नभेटाएको भए मैले हाँपिसकेको थिएँ, गिभअप गरिसकेको थिएँ। यो चाहिँ मेरो जीवनमा अविस्मरणीय क्षण भनौँ न एउटा।
होइन, तपाईँ चाहिँ कुद्नुमा यो यस्तो कुद्नमा म कुद्छु, म यस्तो धावक बन्छु भनेर चाहिँ पहिला सुरुमा विद्यार्थी कालदेखि तपाईँको इन्ट्रेस्ट मनोकाङ्क्षा थियो कि पछाडि चाहिँ तपाईँको त्यो मनोकाङ्क्षा जागेर आएको?
यो चाहिँ तपाईँको त्यतिखेर एथलेटिक्सको बारेमा थाहा त थियो अलिअलि। अहिले त हाम्रो अब अहिले गुरु मान्नुपर्छ, अब वैकुण्ठ मानन्धर गुरुजीहरू थियो, उहाँहरूले हामीले सुनिरहेको थियौँ, रेडियोमा भए पनि हामीले सुनेको थियौँ, तर भाग चाहिँ लिएको थिएन।
वैकुण्ठ मानन्धरहरू सुनिन्थ्यो।
अब पछि गएर म अब अलिकति अब एज गएपछि म दौडिन्छु भनेर त कल्पना गरेको थिइनँ कहिले।
गर्नुभएको।
हजुर,
अझै कति वर्षदेखि सुरु गर्नुभयो फेरि यो चाहिँ?
मैले 49 वर्षदेखि म सुरु गरेको थिएँ मात्रै।
49 वर्षदेखि मात्र सुरु गर्नुभएको?
त्योभन्दा अगाडि एक दुई वर्ष चाहिँ त्यतिकै हिँड्ने वार्मअप यसो अलिअलि हिँड्ने गरेँ। त्यहाँदेखि तपाईँको अटोमेटिकली हिँड्दा हिँड्दै अब बिहान बेलुका यसो वार्मअप गर्ने हिँड्ने गर्दाखेरि आफू पनि भाग लिइआयो भने हिँडौँ न त भन्ने कुरा हुँदो रहेछ। अब यस्तो हुँदै गर्दाखेरि 2075 सालतिर हाम्रो उर्लाबारीले रन सुरु गर्यो। सुरु गर्दाखेरि उर्लाबारी विकास मञ्च भन्ने छ, त्यो संस्था, उसले सुरु गर्दाखेरि 75 सालमा 7.2 किलोमिटरबाट मैले स्टार्ट गरेको।
यसो गर्नुभएको।
हजुर, त्यहाँदेखि
49 वर्षदेखि मात्र तपाईँ रनिङ सुरु गर्नुभएको?
मात्रै 49 वर्ष, अहिले म 56 वर्ष कुदेको थिइनँ म कुदेको थिएँ।
अरे त्योभन्दा अगाडि त कहिले कुद्नु भएको थिएन? ए, अनि तपाईँ 49 वर्ष पुगेपछि मात्र रनिङ सुरु गर्नुभयो भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ के के गर्नुभयो त?
हजुर,
अनि त्योभन्दा अगाडि त्यो कसरी यसो अब आकाङ्क्षा अब मनोबल जागेर आयो त तपाईँको?
अनि त्यही त मनोबल मैले स्टार्ट गर्दाखेरि त अब पाहाडको मान्छे माथिबाट पनि म एकपटक म माथि अब आरबोटेको त दोभानबाट चाहिँ त हजुर हजुर पाँच आरबोटे दोभानदेखि लेटाङसम्म म एकपल्ट दौडेर आएको थिएँ त्यहाँसम्म।
आरुबोटे दोभान माथि पाँचथरको आरुबोटेदेखि लेटाङसम्म कुद्नुभयो, त्यो कति किलोमिटर होला त्यहाँ?
हजुर, लेटाङ, हजुर लेटाङसम्म म आएको। लगभग त्यहाँ पनि त्यस्तै होला, होइन होइन पुग्दैन, नजिक त्यत्रो टाढो पुग्दैन, त्यो 40-43 किलोमिटर त्यस्तै छ होला त्यहाँसम्म।
100 किलोमिटर होला। होइन, पाँचथरको आरुबोटेदेखि यहाँनिर मोरङको लेटाङसम्म कुद्नुभयो।
अब हजुर यहाँ लेटाङसम्म, तर एक्चुअल त्यो अब मैले त्यो त्यस्तो घडी पनि लगाएको थिइनँ, अब त्यत्रो डिस्टेन्स त पर्दैन। अब मैले बिहान 6 बजी हिँडेको, म 2 बजीतिर लेटाङसम्म पुगेको थिएँ।
बिहान 6 बजे कुद्नुभएको, 2 बजेसम्म कुद्नुभयो, 8 घन्टा कुद्नुभयो।
हजुर हजुर हजुर, 8 घन्टा थियो।
8 घन्टामा चाहिँ पाँचथरको आरुबोटेदेखि लेटाङ पुग्नुभयो 8 घन्टामा।
8 बजीदेखि लेटाङसम्म आइपुगेको थिएँ। हजुर,
तपाईँले त्यो टाइममा चाहिँ अब के अप्ठ्यारो भएन तपाईँलाई?
अप्ठ्यारो खासै भएन, अप्ठ्यारो भएन भने अब हल्का अब यहाँलाई अघि पनि भने अलिकति गाह्रो त हुन्छ नै, र पनि अब कति टाइममा चाहिँ सक्छु भन्ने भित्र आफूलाई त्यो पनि मनमा हुन्छ, त्यसरी नै त्यहाँसम्म आएँ।
अनि अहिलेसम्म तपाईँले अब यो नगरबाट होइन, अब त्यो स्थानीयबाट जो देशबाट चाहिँ के तपाईँले सम्मान पाउनु भएको छ कि छैन?
पोहोरको साल भनौँ अब असारमा, पोहोर असारको 81 साल असारमा नगरले मलाई सम्मान गर्नुभएको थियो नगरबाट।
सम्मान गरेको थियो।
हजुर, हाम्रो वडाबाट पनि 3 नम्बर वडाले पनि सबै हजुर हजुर अहिलेसम्म गर्नुभएको छ।
अच्छा, हाम्रो नगरले पनि सम्मान गरेको थियो, वार्डहरूले पनि सम्मान गरेको थियो। जस अब तपाईँ जति अब रनिङ जानुभयो प्रायः जसो तपाईँलाई के कोही विजेता भएर आउनुभयो जस्तो लाग्यो मलाई।
विजेता त त्यही त उपविजेता जस्तो चाहिँ भयो, तर विजेता त अब अहिलेसम्म होइन, उपविजेता हजुर, सेकेन्ड थर्ड हजुर, सेकेन्ड थर्ड
अब प्रथम चाहिँ हुनु भएन, अब उपविजेता अनि सान्त्वना चाहिँ कम्पलसरीमा पाउनुभयो,
कहिले सबै ठाउँमा होइन, कुनै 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 ठाउँमा।
कुनै ठाउँमा पाउनुभयो।
हजुर हजुर, अस्ति यो सूर्योदय गाउँपालिकाले पोहोर गरेको, अस्ति असोज 3 गते गरेकोमा त्यहाँ पनि अब यसो तेस्रो स्थानसम्म चाहिँ मैले पनि ल्याउन सफल भएँ।
अच्छा,
त्यो पनि म वडाको तेस्रो।
तेस्रो स्थान। अब इलाम जस्तोमा गएर तेस्रो स्थान, त्यो एउटा ठुलो एचिभमेन्ट हो, एउटा ठुलो नै प्रायः जस्तो ठुलै भनौँ न।
हजुर, पहाडमा त्यो चाहिँ
तर मुन्धुम रेसमा त्यो स्थान पाउनुभयो तपाईँ?
त्यसमा पाँचौँ छैटौँ त्यस्तो।
पाँचौँ पाउनुभयो। मान्छे त पार्टिसिपेट त थुप्रै थियो होला,
त्यहाँ पनि हुनुहुन्छ पार्टिसिपेन्ट 200-400जना हुनुहुन्छ।
200-400मा 500 भनेको त बहुत ठुलो एचिभमेन्ट हो, ठुलो उमेरको हिसाबले।
हजुर, हाम्रो अब उमेर समूह हुनुहुन्छ त्यहाँ पनि, उमेरको रूपमा चाहिँ। हजुर,
अब तपाईँको जो रनिङको बारेमा, अब त्यो धावकको बारेमा तपाईँसँग कुरा गरियो।
तपाईँ खुसी लाग्यो। अहिलेसम्म तपाईँको अब यति एजमा पनि यो उमेरसम्म 56 वर्ष पुग्नुभयो, अहिलेसम्म तपाईँ अब त्यो निरन्तरता दिइराख्नु भएको छ, खुसी लाग्छ। अब हामी जस्तो मान्छे त तपाईँको छेउमा अब अलिकति अब सरम लाग्ने कुरो हो। अहिलेको जो नयाँ जेनेरेसनको बच्चाहरूलाई झन् सरम लाग्नुपर्ने हो। तपाईँ अहिले पनि लाग्नुभएको छ। तपाईँको जोस जाँगरप्रति म तपाईँलाई धेरै सम्मान गर्छु। अब
धन्यवाद।
तपाईँले अन्त्यमा के भन्नुहुन्छ त अब बाँकी आउने जेनेरेसनलाई, आउने तपाईँको एजलाई, अब त्यो भाइहरूलाई के भन्नुहुन्छ?
म त सबै एज ग्रुप यो जति पनि एज छ यो चाहिँ एउटा नम्बर मान्छेले दिएको एउटा नम्बर जस्तो मात्रै लाग्छ उमेर चाहिँ। किनभने अघि पनि भने 80-90 वर्षको अरू देशमा कुदिराखेको पनि म देख्छु। त्यसले गर्दाखेरि स्वास्थ्य रहनुको लागि आफ्नो उमेर सानो नानीहरूदेखि ल्याएर हाम्रो अब मेरै एजको मभन्दा सिनियर अब कोही हुनुहुन्छ, अरू सबैजना चाहिँ के हो भने स्वास्थ्य रहनुको लागि चाहिँ दौडिनै पर्छ, मरिन्जेल दौडिनुपर्छ भन्ने पनि छैन। वार्मअप गर्ने, बिहान बेलुका हल्का वार्मअप गऱ्यो भने स्वास्थ्यमै रहने भयो। र अरू भाइ बहिनीहरूले पछि गएर फ्युचरमा गएर पछि रोग नलाग्ने हुन्छ। विशेष गरेर चाहिँ यो रनिङ गर्ने मान्छेहरू हतपति रोग लाग्दैन। त्यसले गर्दाखेरि म सबै यो पुरा नदौडे तापनि वार्मअप गर्ने भन्छ। अब वार्मअप गर्ने भन्नाले अब हल्का जगिङ गर्ने।
उहाँसँग सिक्नुपर्ने के कुरा छ भने उहाँ जति पनि एज लिमिट हुँदैन, अब एजको मान्य छैन, तर उहाँ जति अब पाडो बुढो पाको हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, रनिङ चाहिँ गरौँ, आफ्नो स्वास्थ्यलाई अब एक्टिभ राखौँ, तर उहाँले अब रोग कम्ती लाग्छ भन्नुभयो, तर उहाँले रोग चाहिँ कम्ती लाग्छ भन्नुभयो।
हजुर हजुर
त्यसै यो तपाईँहरूलाई मध्यनजर राखेर यो कुरालाई चाहिँ तपाईँहरूले ध्यानमा राखेर तपाईँहरू पनि मेरो आग्रह छ, म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। उहाँहरूको पनि एउटा सल्लाह छ, हमेसा आफ्नो जिउलाई चाहिँ एक्टिभ राखौँ भन्ने उहाँको भनाइ छ, उहाँको हो नि, उहाँको भनाइ छ।
हो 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 हो
त्यसले गर्दा तपाईँहरू पनि अब एक्टिभ राख्नु हुन्छ भन्ने हामीलाई पनि विश्वास छ।
हो।
अब तपाईँलाई धन्यवाद, तपाईँलाई धेरै धन्यवाद। अब तपाईँसँग भेटियो, तपाईँसँग भेट्ने मौका पाइयो, तपाईँको अब त्यो धेरै अब तपाईँले ज्ञान पाएँ, अब धेरै धेरै कुराहरू मलाई सम्झाउनु भयो, बताउनु भयो, अब खुसी लाग्यो।
हवस्, तपाईँले आएर
अब त्यो के अरे अब तपाईँले मसँग अब बिदा हुन चाहन्छु।
हुन्छ, हवस्, धन्यवाद। मलाई पनि यहाँ आएर मेरो कुराहरू सेयर गर्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। होला।
म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने मसँग मेरो एउटा युट्युब च्यानल छ, मेरो युट्युब च्यानल लेराज भ्लग छ। यो मेरो युट्युब च्यानल लेराज भ्लगको भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन पनि तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेराज नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट।
हवस्, नमस्कार, धन्यवाद।